साथीहरू, यति बेला कमलाको हरेक कठिन परिस्थितिमा साथ दिँदै आएकी रूपाले आफ्नो अनुहारमा लगाएको फेस मास्क हटाएर आफ्नो सक्कली रूप देखाइसकेकी छिन् भने यति बेलासम्म आइपुग्दा पनि कतिपय दर्शकहरूले त्यो साँच्चै नै रूपा नै हो त भनेर प्रश्न गरिराख्नुहुन्थ्यो। अघिल्लो एपिसोडमा रूपाले आफ्नो सक्कली अनुहार देखाएसँगै उहाँहरूको पनि त्यो जिज्ञासा मेटिएको छ भने धेरै दर्शकहरूले चाहिँ रूपाले एकदमै राम्रो काम गरेकी छिन् भनेर रूपाको कामको प्रशंसा पनि गरिराख्नु भएको छ। साँच्चै नै साथीहरू, केही समय अगाडि सहरमा हुँदा रामले दिएको वचन अनि रामले दिएको सहयोगलाई सही ठाउँमा लगानी गरेर यति बेला रूपा यति असल मान्छे बनेकी छिन् कि उनको तारिफ त गर्नै पर्छ। यो त भयो रूपाको कुरा। तर साथीहरू, अघिल्लो एपिसोडमा बुहारी सिरियलमा एउटा यस्तो घटना पनि भयो जुन देखेर सुरुमा त दर्शकहरू एकदमै धेरै चिन्तित हुनुहुन्थ्यो भने पछि आएर चाहिँ एकदमै धेरै खुसी हुनुभयो। चिन्तित यसकारण हुनुहुन्थ्यो कि मुनाले अघिल्लो एपिसोडमा रामलाई सुतेकै ठाउँमा मार हान्ने खुकुरीले मार्न भनेर काटेकी थिइन्। अनि खुसी यस कारणले हुनुभयो कि मुनाले जसलाई राम भनेर काटिन् त्यो राम नभएर रामले चलाखीका साथ बनाएर राखेको एउटा पुत्ला रहेछ। अघिल्लो राति मुना मार हान्ने खुकुरी लिएर रामलाई मारे भनेर खुब खुसी भएर सुत्छिन्। त्यसपछि बिहान उठ्ने बित्तिकै राम जीवित छन् कि छैनन्, मैले साँच्चै नै रामलाई नै मारे त भन्ने कुरा उनले हेर्दैनन्। सिधै उठेर ग्वार ग्वार मेरो रामलाई कसले मार्दैछ भनेर नाटक गर्न सुरु गर्छिन्। धेरै बेर हल्ला गरेपछि गाउँलेहरू पनि सबैजना एकैछिनमा भेला हुन्छन् भने कमलाहरू पनि त्यहाँ आउँछन्। तर भित्र गएर साँच्चै नै राम जीवित छन् या मरिसके भनेर चाहिँ कसैले पनि हेर्ने हिम्मत गर्दैनन्। त्यसपछि पुलिसलाई खबर गर्न मात्र के लागेका हुन्छन्, पछाडिबाट आइपुग्छन् राम। त्यसपछि त सबै गाउँलेहरू चकित। हो साथीहरू, रामलाई कसले मारिदिएछ, राम मरिसके भनेर हेर्न आएका सम्पूर्ण गाउँलेहरूले रामलाई जीवित देखेपछि सबैजना चकित पर्छन्। गाउँलेहरू त चकित भए पनि रामलाई जीवित देखेर खुसी देखिन्थे, तर मुनाको अनुहारमा भने 12 बज्छ। अघिल्लो रात नै मैले काटेर मारिसकेको मान्छे कसरी यहाँबाट आयो भनेर मुनाको दिमाग हल्लिन्छ। हो साथीहरू, अहिले मुना यतिसम्म पापी बन्न पुगिन् कि रामलाई मार्न समेत पनि पछि हटेकी छैनन्। यस्ती पापी मुनालाई तपाईँ के भन्न चाहनुहुन्छ? कमेन्ट सेक्सनमा एउटा कमेन्ट गर्न भने चाहिँ पक्कै पनि नभुल्नु होला है त। साथीहरू, यति बेला रामले मुना कुन हदसम्म गिर्न सक्छ भन्ने कुरा पनि थाहा पाइसकेका छन् भने अब चाँडोभन्दा चाँडो आफू गलत छैन भन्ने कुरा साबित गरी यो मुनालाई आफ्नो जिन्दगीबाट नै सदाका लागि पन्छाइदिनुपर्छ र त्यो लिलामी भएको घरलाई पनि फिर्ता ल्याई फेरि पनि राम र कमला खुसी भएर बस्नुपर्छ अनि आफ्नै घर परिवारमा रमाउनुपर्छ भन्ने जतिले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने चाहिँ पक्कै पनि नभुल्नुहोला। भने अब चाहिँ म तपाईँहरूसँग यो भिडियोमा भेट्ने बाचाका साथ अहिलेका लागि चाहिँ बिदा हुन चाहन्छु। हस्, नमस्कार।